ॐ श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। ॐ।
गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकोणबाट नमन छ। आज हामी यही सन् 2024 अगस्ट महिनाको मासिक राशिफल तुला राशिको लागि लिएर म उपस्थित भएको छु। यो 30 दिनको अवधि तुला राशिका व्यक्तिलाई घर, गाडी, जग्गा, जमिन, छिमेकी, आफन्त, कुटुम्ब, प्रेम, साथी, सङ्गीहरू, रोग, ऋण, शत्रु, पैसा, गरिबी, धनहानि, चोटपटक, दुर्घटना, वाहन, हरेक चिजहरूमा कतिको सफलता, असफलता, देश विदेशको भ्रमण, यात्राको क्रमहरू कुन क्षेत्रमा कस्तो रहेको छ, सम्पूर्ण जानकारीहरू लिएर म उपस्थित भएको छु। भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। र वास्तविक रियल जीवन 2024 को अगस्त महिना तुला राशिका लागि कतिको फलदायक रहेको छ र हाम्रो एस्ट्रो दर्शन परिवार, पूजनीय बुबा आमा, गुरुजन, प्यारा भाइ बहिनी, इष्टमित्र, देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने सबैजनाको लागि मेरो हृदयकोणबाट नमन छ र म भगवानसँग प्रार्थना गर्दै अब हामी तुला राशिको लागि अगाडि बढ्नेछौँ। तुला राशि 2024 को वास्तविक रियल जीवनमा हेर्ने हो भने यो महिना अलिकति समाधानी र होसियार भएर अगाडि बढ्नुपर्ने समय आएको देखिन्छ। परिणाम तपाईँको लागि यद्यपि यो महिनामा करियरमा हेर्ने हो भने उन्नति र प्रगति, पद प्रतिष्ठाको योग छ। केही क्षेत्रमा अलिकति सजग हुनुपर्छ, तर यो महिनामा केही साझेदारी काममा समाधानी अपनाउनु पर्ने देखिन्छ। तर तपाईँको राशि षष्ठम भावमा रहनुका साथसाथै शनि तपाईँको लागि पञ्चम भावमा रहनेछन्, वक्री रहनेछन्। स्वास्थ्यको समस्या बढाउन सक्छन्, पेटको समस्या बढाउन सक्छन्, लापरवाहीका कारणले स्वास्थ्य हानिकारक हुन सक्छ, खर्च अलिकति बढी हुन सक्छ, आर्थिक अवस्थाको हिसाबले कमजोरी या आम्दानीमा राम्रो भएर खर्च गराइदिन सक्छ, या त तपाईँ करोडौँ अरबौँ रुपियाँ कमाउनुहुन्छ र खर्च गराइदिन्छ, केही न केही कारण हुन सक्छन्। त्यस कारणले अलिकति निधारमा चिन्ताका लहराहरू झाँकिन सक्छन्। यस कारणले विशेष गरेर आफूले पहिले तरिकाले राम्रोसँग रिसर्च गरेर कुनै ठाउँमा पनि गल्ती नहोस् भनेर अगाडि बढ्नुहोला। उनको दृष्टिकोण अनुकूल रहनेछ। नोकरी गर्नेहरूका लागि उनीहरूको नोकरीमा राम्रो पद प्रतिष्ठा, राम्रो पदोन्नति पनिको योग बनेको छ, तनखाको वृद्धि हुनेछ। व्यापार व्यवसायमा यहाँहरूका लागि विशेष राम्रो योग छ। पूर्वाधिकै कमजोर रहने पनि अन्तिम हप्तामा तपाईँको लागि केही राहत प्राप्त गर्न सक्नुहुन्छ। विद्यार्थीजनहरूका लागि चुनौतीले भरिन सक्ने समय छ। पढाइ लेखाइमा आनन्द प्राप्त गर्न पहिलो प्राथमिकता पढाइलाई ध्यान दिएर अगाडि बढ्नुहोला। विद्यार्थीजनहरूका लागि राम्रो हुनेछ। एकाग्रताको वृद्धि हुँदै जानेछ, प्रेमको वृद्धि हुँदै जानेछ, उतार चढावले भरिने समय छ। माया र प्रेमका हिसाबले तपाईँको लागि नकार्न सकिँदैन। वैवाहिक जीवनको लागि कुरा गर्ने हो भने ससुराल पक्षबाट होसियार भएर अगाडि बढ्नुपर्छ। तपाईँको लागि सम्बन्धमा केही अप्ठ्यारो परिस्थिति नहोला भन्न सकिँदैन। व्यक्तिगत जीवनमा केही सुख शान्ति सहयोगहरू प्रदान गरिदिने योगहरू पनि देखिएको छ। अब समग्रमा र वास्तविक जीवनको बारेमा हामी यस तुला राशिका लागि अगाडि बढ्नेछौँ। सबैजनाले सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला। आउनुहोस् त अब हामी करियरको दृष्टिकोणबाट 2024 अगस्ट महिनामा तुला राशिका बारेमा चर्चा गर्नेछौँ। करियरको दृष्टिकोणबाट हेर्ने हो भने यो महिना तपाईँको लागि अत्यन्त उत्तम नै छ, राम्रो छ तुला राशिलाई। यदि तपाईँले कुनै गर्न खोजेका कार्यहरू नयाँ तरिकाले काम गर्न खोज्नु, केही लगानी गर्नु भने यो समयमा अनुकूल छ। तपाईँले उज्जवल भविष्यका लागि भोलि गएर तपाईँले दीर्घ अवधिका लागि पनि राम्रो प्रतिफल आउन सक्छ, पदोन्नति प्राप्ति हुन सक्छ। जे काम गर्नुहुन्छ त्यसमा तपाईँको वृद्धि हुनेछ, तनखामा वृद्धि हुनेछ, राम्रो नाम दाम आत्मसम्मानको वृद्धि हुनेछ। तपाईँको वरिष्ठ अधिकारीका साथसाथमा तपाईँले धेरै कुराहरू गर्न सक्नुहुन्छ, कृपा प्राप्ति हुनेछ। वास्तवमा तपाईँको स्थिति बलियो देखिएको छ। यहाँ भाव तथा भावेश भावका स्वामी देवगुरु बृहस्पति अष्टम भावमा रहँदा गुप्त धन, पैतृक सम्पत्ति, रिसर्चका लागि, डाक्टर पढ्नेहरूका लागि, तन्त्र मन्त्र साधनाका लागि, विधि विधानका लागि विशेष रूपमा शुभ छन्। परिस्थितिका कारण अत्यन्त आत्मीयता बचाउन सकिने देखिन्छ। मानसिक तपाईँको लागि कुनै हानिकारक नहोस्, यसमा तपाईँ पहिल्यै सजग कागजी र कानुनी रूपमा काम गर्नुहोस्। आत्मीयता बचाउने कोसिस गर्नुहोस्, हानिकारक नहोस्। जागिरमा भने तपाईँको लागि केही खुट्टा तान्ने प्रविधिका व्यक्तिले समस्या दिन सक्छ। समाधानी अपनाएर गरेका काममा राम्रो हुन्छ, समस्याबाट बच्न सकिन्छ। उनको लागि यो महिना केही उतार चढावले भरिन सक्छ। मङ्गल ग्रहले यो महिनामा पूर्वादि तपाईँको व्यापारमा केही चुनौतीको प्रभाव गर्न सक्छन्। साझेदारी काम गर्दा सम्बन्धलाई असर गर्न सक्ने सम्भावना अलिकति बढिरहेको छ। साझेदारी काममा विशेष गरेर ध्यान दिनुहोस्। शनि वक्रीका कारणले अगस्त महिना 2024 मा किनभने तपाईँको व्यापार व्यवसायमा उतार चढाव र आम्दानीमा पनि केही उतार चढाव चुनौती ल्याउन सक्ने देखिन्छ। निरन्तर ध्यान दिनुहोला। व्यापारमा विशेष ध्यान दिनुहोला। व्यावसायिक क्षेत्रबाट तपाईँको लागि राम्रो हुनेछ। 26 अगस्त 2024 को मिथुन राशिमा जब ग्रहको परिवर्तन हुनेछ, यसमा चाहिँ तपाईँको लागि पूर्ण रूपमा समस्याहरू कम हुनेछन्। उन्नति र प्रगतिका सिलसिलाबाट अगाडि बढ्न सक्नुहुन्छ। व्यापारले नयाँ गति लिनेछ, व्यापारमा एउटा राम्रो पकड हुनेछ। साथमा यात्राका क्रमहरू जानेछन्, नयाँ नयाँ सम्पर्कमा जोडिनेछ, लाभको योग बन्नेछ। तबसम्म तपाईँको लागि धैर्यताका साथसाथ अनावश्यक काम गर्नबाट तपाईँको लागि जोगिएर आफ्नो कामलाई प्राथमिकता दिनुभयो भने तुला राशिले रातारात भाग्यलाई परिवर्तन गर्ने र उन्नति गर्ने समयको सिर्जना हुनेछ। आवश्यकता अनुसार तपाईँले विभिन्न व्यक्तिलाई प्रभावित पारेर नाम दाम इज्जत कमाउन सक्ने योगहरू पनि बनेका छन्। अब मैले विशेष गरेर अर्को राशिफल यहाँ आर्थिक अवस्थालाई जोडेको छु। आर्थिक अवस्थाको बारेमा चर्चा गर्ने हो भने जति पनि पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, आर्थिक स्थितिले यो महिना तपाईँको लागि धनको कमी चाहिँ हुँदैन, धेरै पैसा कमाउन सक्ने देखिन्छ। कृषि क्षेत्रबाट, दुधजन्य पदार्थबाट, सरकारी क्षेत्रबाट, राजनीतिक क्षेत्रबाट, पोल्ट्री तपाईँको प्राइभेट जागिरहरू, आफ्ना पर्सनालिटी बिजनेस व्यापारहरू, कल कारखानाहरू, कस्मेटिक, तपाईँको कपडा पसलहरू, होलसेलहरू आदि विभिन्न क्षेत्रबाट हेर्ने भने अत्यधिक लाभको योगहरू बनेको छ। यो महिनामा पैसा नकमाउने होइन, पैसा कमाइन्छ। बुध जस्ता ग्रहले तपाईँलाई अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी आम्दानीका स्रोतहरूलाई बढाउनेछ। तपाईँको आर्थिक उन्नतिहरू बढेर जानेछ। शनि महाराज एकादश भावमा रहँदाखेरि तपाईँको आम्दानी स्रोतहरू बढ्नेछन्। साथसाथमा तपाईँको लागि भाग्यले साथ दिनेछ। षष्ठम भावमा रहेका ग्रह केतुका कारकका कारणले केही अलिकति अप्ठ्यारो खर्च चाहिँ गराए तापनि भगवान श्री गणेशको पूजा गर्नाले यी समस्याहरू हटेर जानेछन्। धनमा दिन दुगुना रात चौगुना करोडपति हुने योग छ। धार्मिक कार्यमा खर्च हुन सक्ने देखिन्छ। तपाईँको आम्दानीहरू बढ्नेछन्। मेहनतले तपाईँलाई राम्रो हुनेछ। रोजगारीका क्षेत्रमा तनखामा वृद्धि हुनेछ। लाभ उन्नति प्रगतिका योगहरू निरन्तर छन्। आर्थिक स्थिति तपाईँको लागि सुधार हुनेछ। 22 अगस्त 2024 को बुध वक्री रहनेछन् दशौं भावको। यसले 25 अगस्तको शुक्र महाराज तपाईँको लागि यसले लगातार तपाईँको लागि भाग्यको ढोका खोलिनेछ। 16 अगस्त 2024 को सूर्य नवग्रहका राजा आयाभावमा प्रवेश गर्दा आम्दानीको क्षेत्रबाट दिन दुई गुणा रात चौगुना करोडपति अरबपति धनको वृद्धि, लाभको योग र सरकारी क्षेत्रबाट उन्नति प्रगति गरिदिने योग बनेको छ। यहाँ दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्न सक्नुहुन्छ। यो महिनाको हिसाबले अगस्त महिनामा स्वास्थ्यमा अलिकति होसियार र समाधानी अपनाउनु होला, किनकि शनि वक्री पञ्चम भावमा पेटका समस्या, अलिकति बाधा अवरोधहरू, श्रीमतीलाई केही रोग बिरामी आदि बनाउन सक्छ, जसका प्रकारले मुख्य पञ्चम, षष्ठम, सप्तम, अष्टम भावले रोग निर्माण गर्न सक्ने भएका कारणले रोगको बारेमा ध्यान दिनुपर्नेछ। लापरवाही कुनै पनि कारण नगर्नु, खानपिनमा विशेष ध्यान दिनु, योगा, ध्यान, मेडिटेसनले तपाईँको राम्रो हुन्छ। बिमासँग सम्बन्धित स्वास्थ्यमा ठुलो धनको योगदान बनेको छ, रक्षा गर्नेछ। सुस्त र तन्दुरुस्त बनाउनका लागि दैनिक रूपमा तपाईँले आफूले आफूलाई हेरचाह गर्नुभयो भने राम्रो हुन्छ। मानसिक तनावमाथि आत्तिएर कुनै पनि निर्णय नलिनुहोला, राम्रोसँग सुधार हुनेछ। अधिकारसँगको सम्बन्धमा राम्रो हुनेछ। समय समयमा भोजन गर्नु, परेशानीबाट आफै मुक्ति प्राप्ति हुनेछ। सम्पर्कमा विभिन्न व्यक्तिसँग जोडिने योगहरू बनेका छन् र भाग्यको योग अत्यन्त बलियो देखिन्छ। अब प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान, आफन्तको बारेमा चर्चा गर्दैछु मैले। यो महिना राम्रो छ। तपाईँको आशावादी सौम्य भाव र विभिन्न व्यक्तिलाई प्रभावित पार्नेछ। प्रेम जीवनमा पञ्चम भावको हिसाबले नजर तपाईँको लागि अत्यन्त राम्रो छ। रोमानिकताका योग छन्, नजिक नजिक तपाईँको जीवनमा जोडिनेछ। बढोत्तरीको योग छ, चमक र धमकका योगहरू छन्। धैर्य धारण गरेर काम गर्नुहोला। घुम्न फिर्नका लागि राम्रो छ। वक्री शनि पञ्चम भावमा रहँदाखेरि सम्बन्ध परिपक्व, अनुशासन, इमान्दारितापूर्वक अगाडि बढ्न सक्नुहुन्छ। झगडाको स्थितिहरू नबनोस्, यसमा ध्यान दिनुहोला। परिस्थिति धेरै परिवर्तन छ, धेरै खुसीका योग छन्। 25 अगस्त 2024 को द्वादश भावमा ग्रहको कारण 22 अगस्तको बुध तपाईँको लागि महाराज दशम भावमा, यसमा शनि महाराज वक्री तपाईँको पञ्चम भावमा केही कठिनाई परिस्थिति आए तापनि अब यसमा तपाईँ धैर्य धारण गरेर बुद्धिको प्रयोग गरेर काम गर्दा राम्रो हुन्छ। र यसै गरी तपाईँको लागि यहाँ अष्टम भावमा विराजमान जीवनसाथीसँगको पुरा परिवारमा केही हीनताका भावहरू, रुखोपनहरू, बेरुखीपनहरू, यद्यपि तपाईँको लागि केही देवगुरु बृहस्पतिको कृपा, बाहिरी कामयाब, उनको खुलेर कुराहरू गर्न सक्ने, ससुराल पक्षका मानिसहरूबाट मोहब्बत प्रेमका कारण यहाँ अप्ठ्यारो परिस्थिति जीवनमा अलिकति केही टाढाको स्थितिहरूको सिर्जना गर्न सक्छ। वक्री शनिका कारणले सप्तम भावमा पनि दृष्टि छ, कुनै विरोधको, कुनै अप्ठ्यारो परिस्थितिको, पार्टनरको अवस्थाले अलिकति कमजोरमा हानिकारक बनाउन सक्छ। 26 अगस्त 2024 को नवम भावमा जीवनसाथीसँगको अत्यन्त उत्तम हुनेछ, जब ग्रहले तपाईँलाई सुफल दिनेछ। लामो दूरीको यात्रा तय गर्न सक्नुहुन्छ, विदेश यात्राको लागि तय गर्न सक्नुहुन्छ, निकै नाम दाम इज्जत धन पैसाहरू आदि कमाउन सक्नुहुन्छ। अब पारिवारिक, सामाजिक, देश विदेश, आफन्त यसको बारेमा कुरा गर्दा यहाँ विशेष गरेर पारिवारिक जीवन अनुकूल छ र साथीसँगैको राम्रो छ। मङ्गल तपाईँको लागि यहाँ अष्टम भावमा विराजमान रहँदा देवगुरु बृहस्पति विराजमानले तपाईँलाई साथसाथै देवगुरु बृहस्पतिको कृपा चतुर्भावमा पनि छ। पारिवारिक समस्याका समाधान हुनेछन्, आपसी सहमति बढेर जानेछ। शनि पञ्चम भावमा छन्, यसले चाहिँ बारम्बार तपाईँका परिवारमा हितमा सोच्नेछन्, परिवारले राम्रो सोच्नेछन्, हितका लागि सोच्नेछन्। नयाँ कार्यको आनन्द लिन सक्ने देखिन्छ, विभिन्न गतिविधिबाट भाग लिन सक्ने देखिन्छ, खुसीका योगहरू छन्। आवश्यकता माताको स्वास्थ्यलाई ध्यान दिनुहोला, बाबाको स्वास्थ्यलाई ध्यान दिनुहोला। 26 अगस्टको सूर्य नारायण भगवान तपाईँको प्रबल बाबाको स्वास्थ्यमा कमजोर अवस्था बनाउन सक्छन्, स्वास्थ्यमा ध्यान दिनुपर्नेछ। केही प्रश्नहरू उठ्न सक्छन्, सहयोगकर्ताहरूबाट केही नराम्रो लाग्न सक्छ। यस कारणले गर्दा विशेष कुराहरू सबैको विशेष गरेर राम्रोसँग बुझेर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। समाधानी भएर अगाडि बढ्नुहोला, ध्यान दिनुपर्ने अवस्था छ। अब वास्तविक कुनै समस्या, बाधा, अवरोधहरू रहेका छन् भने यस्तो अवस्थामा शुक्र ग्रहको विशेष गरेर यन्त्र तपाईँले थापना गरेर दैनिक रूपमा पूजा गर्न सक्नुहुन्छ। शनिबारको दिनमा कालो कमिलाहरूलाई विशेष गरेर आटा या तपाईँले खुवाउँदाखेरि चिनी मिलाएर खुवाउँदाखेरि विशेष भाग्य चम्कन सक्छ। गुरुबारको दिनमा गाईलाई थोरै चनाको दाल मिसाएर यदि रोटी खुवाउनाले भाग्य उदय हुनेछ। मङ्गलबारको दिनमा तपाईँको बालकलाई कुनै पनि भेलीबाट बनेको प्रसादहरू वितरण गर्दा भगवानको कृपा, हनुमानजीको कृपा वर्षनेछ, भाग्य सुधार हुनेछ, धन सुख शान्ति समृद्धिको वृद्धि हुनेछ। नमस्कार श्रद्धालु भक्तजनहरू, यो थियो तुला राशि। अब हामी फेरि अर्को राशिमा प्रवेश गर्नेछौँ। म अहिले यो यतिकै भिडियोबाट बिदा चाहन्छु। राधेश्याम।